हेलो एन्ड नमस्ते साथीहरू, welcome to my first vlog in my YouTube channel. आज तपाईहरूले यो भ्लगमा देख्न सक्नुहुन्छ हामी मार्बल डाँडा अनि गोदावरीमा हल्का ब्रेक लिएर काठमाडौँबाट जाँदैछौँ। यो भ्लगमा तपाईहरूले देख्न सक्नुहुनेछ बाटोको कन्डिसनहरू कस्तो छ। यदि तपाईँहरू मार्बल डाँडातिर जाने सोच्दै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो हेल्पफुल हुनसक्छ। सो भिडियो लास्टसम्म हेर्नुहोला, रमाइलो मोमेन्टहरू मिस नगर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। ल स्टार्ट गरौँ है त।
ब्राइटनेस बढाउने कहाँ छ? ब्राइटनेस बढाउनु सबै मिल्छ। के के हो फिचर है?
फुलै रहेछ।
वाह, स्विच पनि नयाँ छ त।
नयाँ हालेको नि।
भिडियो बनाइदिउँ, यता हेर त, हेलो गर। भिडियो बनिरहेछ। यो चाहिँ कलङ्कीको पेट्रोल पम्प। के रे यसको नाम के रे? मामा ओइल समथिङ थियो। जमजम ग्रिन लाइट नै रहेछ, तर हामी जाँदासम्म रेड हुन्छ, किनभने हामी जहिले अनलकी हो यस्तो ग्रिन लाइटमा है। अरे हामी रोक्न परिहाल्यो यार, मैले भनेको थिएँ नि, ठिक्क हामी ठिक्क यो उमा आउँदा चाहिँ गइहाल्यो के रेडमा होइन। ओए मैले भनेको थिएँ नि।
तेरो त्यो ऊ पनि फेरि हो।
4 3 2 1 let's go. ल यो बाटोमा चाहिँ 50 भन्दा माथि जानु भएन, फेरि मामाको चिट आइहाल्छ। बिस्तारै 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 टक्क लागेर अलिकति अगाडि चाहिँ सातो बाटो चोक छ, त्यहाँबाट चाहिँ राइट जानुपर्ने हुन्छ हामी कलङ्की साइडबाट आउँदा। अनि सिधै गयो भने गोदावरी, गोदावरीबाट माथि अलिकति अफरोड छ अरे, त्यो गयो भने मार्बल डाँडा। यो हो यहीँनिरबाट हो,
अलि अगाडि त्यो चोकबाट
यही चोकबाट भने होइन? ओ त्यहाँ बोर्ड पनि छ गोदावरी यता भनेर। स्टार्ट गरौँ टक्क लागेर राइट साइडमा जानु पर्यो। खुल्यो अब हाम्रो लेन, खुलिसक्यो खुलिसक्यो। अझ सिधै गयो भने चाहिँ गोदावरी। फाइनल्ली गोदावरी पुग्न आँटिसकेको छौँ हामी चाहिँ। हामी चाहिँ माथि जाने है। यो चाहिँ गोदावरीको होइन गाडी लाग्ने ठाउँहरू। हामी चाहिँ अब माथि जानुपर्ने मार्बल डाँडाको लागि चाहिँ 10 रुपियाँ पैसा तिर्नुपर्छ जस्तो लाग्यो क्या यहाँ चाहिँ। 10 रुपियाँ पैसा तिर्नुपर्छ जस्तो लाग्यो क्या।
के को
हो बाइक छिराएको
हो र?
10 रुपियाँ हो, छ चिन्छ। ल
दिदी मार्बल जाने हो है? सिधै हो।
यतापट्टि जानुपर्छ होइन?
नोट के तिराएर
खै थाहा भएन नि।
10 रुपियाँ नोट के तिरायो त्यसले त।
यहाँदेखि हो र होइन? मैले एकचोटि यहाँ बाइक लडा छु के मार्बल डाँडा जाने बेलैमा होइन।
ए साथी, यहाँबाट मान्छेले अफ रोड छ जस्तो लागिरहेको मलाई हो।
अफ रोड छ त अनि।
मैले नम्बेले हो कि मैले नयाँ स्कुटी लिएर आएको थिएँ क्या, त्यतिखेर मैले माथि नै छिराइदिएको थिएँ क्या अफ रोडमा।
यहाँदेखि चाहिँ राइट जानुपर्छ होइन मार्बल डाँडाको लागि।
हिँडेर
होइन यहाँ मैले एकचोटि लडाएको थिएँ कि सुरुमा आउने बेला। अफ रोड छ नि सबै फेरि।
कहाँ हो मार्बल डाँडा?
यता हो यता। यहाँ आउने बेला चाहिँ अलिक ख्याल गरेर आउनुपर्छ गाइस, अफ रोड छ अति नै।
फाइनली भ्लग हान्ने बाटो आइपुग्यो।
फाइनल्ली आइपुग्यो। ओ ओ ओ ओ मजा आइरहेछ होइन।
अब मजा आउनेवाला छ।
माथिबाट पनि आइरहेछ कि के, हर्न बजाउँदै जानु पर्यो।
बाघ भालु पनि भेटिन्छ होला।
वा क्या शान्ति ठाउँ रहेछ है। हामी चाहिँ 2 नम्बरमै गइरहेछ, 1 नम्बरमा
अब हामीले यहाँनिर अगाडि गएर तपाईँहरूलाई बाघ भालु देखाउनेवाला छौँ।
बाघ भालु त अहिले होइन, राति आयो भने चाहिँ देखाउला होइन।
ऊ कसम यहाँ गनायो नि साथी।
के बाघ?
अँ
बाघ देख्यो भने त झन् सही नि, यस्तो अगाडिबाट बाटो काटेर गयो भने त मजा आउँथ्यो नि है, होइन र?
हो गनाइसक्यो। बाघ कस्तो गनाउँछ थाहा छैन तिमीलाई?
बाघ थाहा छ, हल्का हल्का थाहा छ। बाघको स्मेल चाहिँ आउँछ भन्ने गाउँमा थाहा थियो।
अँ स्मेल आउँदैन, ठ्याक्कै बोका गनाउँछ।
हो र? कस्तो हात दुख्यो यार। बाटो चाहिँ बवालै रहेछ तर डट बाइक लिएर आउनु जस्तै होइन।
र डल्ले साथीले अहिले
ल यता चाहिँ अलिक ठिक छ है, रेस्ट गर्ने ठाउँ यो चाहिँ। ओ त्यो माथि चाहिँ
भगवान् छन् भने हाम्रो नि दिन आउला भन्ने
बाइक राख्ने देखाउने मार्बल डाँडा होइन। भगवान् छन् भने हाम्रो पनि दिन आउला भन्ने त्यहाँ गएर है। अँ मार्बल डाँडा देखिरहेछ, टक्क लागेर बिस्तारै बिस्तारै जाउँ होइन। बेगिनरहरू भयो भने चाहिँ यता चाहिँ नआउँदा हुन्छ, अलि एक्सपिरियन्स छ भने चाहिँ आउँदा हुन्छ।
कहिले काहीँ हामी जस्तो सफल युजरको पनि कुरा मान्नुपर्छ होइन।
अनि यहाँ पार्किङ गर्ने कि उता लैजाने?
यही त होला।
त्यहाँ लगेन कसैले? हो त्यहाँ त्यही ढुङ्गामा हो कि राख्ने चाहिँ? Let's see, यो चाहिँ मार्बल डाँडाबाट भ्यू छ है।
सो हामीहरू चाहिँ मार्बल डाँडा घुमिसकेपछि टिकट लिएर गोदावरीभित्र चाहिँ जाँदै थियौँ। टिकट चाहिँ पर पर्सन 50 रुपिस पर्दो रहेछ। सो भित्र गएर पनि इन्जोयहरू गऱ्यौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ सानो क्लिपमा।
नाम लेखेको रहेछ। ए आशिष होला भनेको त आशिका पो रहेछ त, M+R। वाह, हामी पनि लेखौँ न कुनै के। नवीनले चाहिँ नाम लेखिरहेछ, लेख त फास्ट लेख न अलि।
अहिले फिनिसिङ भएपछि देखाउँला कि नाम नलिउ क्या उसको यार,
नवीनले नवीन श्रेष्ठ लेखेको रहेछ, म चाहिँ नवीन प्लस सृष्टि लेख्नुलाई जस्तो लागिरह।
कहाँ भुलिसक्यो मान्छे।
यो चाहिँ ट्रपिकल हाउस।
ए ट्रपिकल हाउस यहाँ कहाँनिर छ त?
के के छ यता चाहिँ?
केरा छ, ओखर छ, सर्प छ साथी,
ओखर छ, बिरुवाहरू लान पाउँछ हामीले।
सर्प पनि छ, माछा छ।
वाह, देख न देख गाइस, क्या है ये, क्या है ये?
देखो न गाइस, देखो न, ल हेर पानी मुनि यस्तो बिरुवा छ क्या यहाँनिर।
अनि भइहाल्छ नि, स्टार फिस जस्तो देखेर मैले त। यो भयो, यो लिची होइन, लिची के हो त? होइन त्यस्तै पात चाहिँ त्यस्तै देखेर के हो यो? यता आउन। ए यो चाहिँ के हो? भुजेत्रो भन्ने के हो? भुजेत्रो के रे?
सानो
ल ठिकै छ नि त। यो चाहिँ भाटी, भाटी आँख, ओ आँख, त्यो फल हुन्छ नि, आँख हो कि आँट भन्ने त्यही हो। ठिकै छ। खै प्रवीण दिबडा वाटरफल है, वाटरफल दिबडा के के भन्थ्यो? वाङ्ग वाङ्ग लिएर दिबडा। यो चाहिँ राष्ट्रिय वनस्पति उद्यान। आ गर न, आ गर न, गर न। त्यहाँ चाहिँ डगेश भाइ सुतिरहेछ होइन। डगेश भाइ हेलो, हेलो डगेश भाइ, के छ हालखबर? सुतिरहेछस्? Okay bye bye bye. Dagesh भाइ हो यसको नाम। Thank you for visit रे। Okay you're welcome.
Video बनाउनु
भिडियो बनाइरहेको छु के। ए तर ठुलै रहेछ यार, म त सोचेँ सानै छ भनेर।
छिर्छ यहाँ।
यहाँ त मजाले छिर्छ नि है।
यो थियो आजको गोदावरी र मार्बल डाँडाको रमाइलो सफर। यदि भ्लग मन पर्यो भने हजुरहरूले हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। Thank you for watching.